घोषणा गरौँ हैन यो सरकारले।
जिन्दाबाद।
एक दुईटा डन्डा खानु त चारवटा डन्डा हान्छौँ नि।
जिन्दाबाद। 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 जिन्दाबाद।
डेलिगेसन जान पाउनुपर्छ। हाम्रो सरकार हाम्रो प्रतिनिधि हेर्न पाउनुपर्छ हामीले।
कुरा सुन्नु न, कुरै नसुन्नु होला।
हाम्रो कुरा उहाँ सुनाउने हो, तपाईँको कुरा हामीले सुन्ने होइन। हाम्रो कुरा उहाँ सुनाउने हो। हाम्रो कुरा सुन्ने मान्छे उहाँ बसेका छन्। तपाईँहरू शान्ति सुरक्षा गर्नुहोस्, हाम्रो कुरा हामी सुनाउँछौँ हाम्रो सरकारलाई। प्रतिनिधि हामी जान्छौँ, हामी जनताका प्रतिनिधि हौँ।
यसो नि पल्लो गेटमा गएर हामी धर्ना दिन्छौँ। हामी यो गेटमा होइन, हामी यो पुलिस जान्छौँ।
मान्छे जानुभयो।
हाम्रो सरकार हो, हाम्रो गेट हो, हाम्रो
शान्तिपूर्ण छ, हामीसँग हात हतियार छैन।
यहाँ सुन्नु न, तपाईँहरू जाने तपाईँहरू नै हो क्या?
हामी त्यहाँसम्म जान्छौँ नि त।
गान्धीज्यू त बस्नु न।
15 बुँदे माग पुरा गर।
किसानमाथि यस्तो अन्याय अत्याचार गर्न पाइँदैन क्या। सल्लाह कि हल्ला नगरेर सल्लाह मिल्दैन। होइन भने अब गर्नुपर्ने काम गर्छ।
हामीले नियमसँगले छौँ।
आज स्थानीय सरकारले आफ्नो कमी कमजोरी र निकम्मता देखाउनु
जनताको यो
उहाँलाई पनि लगायतका कुराहरू च्यातिने गरी लछार पछार पार्नु, बेइज्जती र अपमान गरिनु यो खेदपूर्ण छ। र अर्को कुरा, तपाईँ हामी आज गौरादह नगरपालिकाको गेट प्रवेशमा हामीलाई बन्देज गरिएको छ, हामीलाई रोकिएको छ, हाम्रो अधिकारहरू खोसिएको छ, हाम्रो विश्वासको अपहरण गरिएको छ, हाम्रो पसिनाको अपहरण गरिएको छ। हामी जहाँ उत्पादन गरेका छौँ उपभोग गर्नु सम्पूर्ण उपभोक्ताहरूलाई हामीले खानाको व्यवस्था गरिरहेका छौँ।
कि त मेयर उपमेयर यहाँ बाहिर आउनु पर्यो, कि त हामीलाई भित्र जानु पर्यो।
यो हामी आन्दोलनलाई अन्तर्राष्ट्रिय रूपमा लैजान बाध्य हुनेछौँ। हाम्रो कृषिमा हामीले किसानले पाउनुपर्ने अधिकार, संविधानले उल्लेख गरिएको अधिकारमा भित्र पनि हामीलाई
लोकतन्त्र हो, गणतन्त्र हो, भन्नुहोस्, जवाब दिनुहोस्। तपाईँ जनताको सुरक्षाको लागि हाम्रो रुपियाँ खाएर, रुपियाँको भत्ता खाएर, रुपियाँको तलब खाएर तपाईँहरूले यो पोसाक लगाउनु भएको। नेपाल प्रहरी भनेको जनताको सेवा गर्ने हो, नेताको सेवा गर्ने होइन।
हामीलाई दमन गर्ने हो। यहाँ हेर्नु, यहाँ हेर्नु, यसरी च्यातेर लछार पछार गर्न पाउँछ हाम्रो शान्तिपूर्ण आन्दोलनमा।
बुझ्नुभयो? के भनेर?
हामी शान्त रहौँ। यहाँ सुन्नु, म भन्न चाहन्छु, यो मेसेज तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियासम्म पुर्याइदिनु होला। हामी यसैमा टेकेर यो मुद्दालाई अन्तर्राष्ट्रियकरण पनि गर्न सक्छौँ। यो आज हामी उत्पादन गर्ने संसारलाई हामी किसानहरूले उत्पादन गरेर भोको पेटलाई अघाएको पेट बनाउने जो उपभोग्य जति पनि छन् सामानहरू, कृषिजन्य सामानहरू, तिनीहरू हामीहरूले यो पसिना, यो श्रम, यो बगाएर सिंचित गरिएर उत्पादन गरिएको चिजबाट उहाँहरू एसीमा बसेर मोटाएर हामीमाथि गरिने दमन यो सही हुनेवाला छैन। यी कुनै पनि हालतमा यो सही हुनेवाला छैन। यसमा यस्तो हुन्छ, तर यो नगरलाई थाहा छैन किसानको आन्दोलन, छेउमा आफ्नो आँगनमा किसान उफ्रिएको थाहा छैन। त्यो पर जिल्ला प्रशासनको कार्यालयलाई थाहा हुने र बोडार्थ यहाँ जानकारी गराउने, मन्त्रालयमा जानकारीको लागि अनुरोध गरेर बोडार्थ पठाउनु पर्ने। कोही सरकार त सुतेछ, कुम्भकर्ण भएछ, कठै मेरो सरकार। अब यसमा हामीले चनाखो हुनुपर्नेछ। अब हामीले कुनै कल्पित आरोपित कुरा होइन, तथ्यमा टेकेर कुरा गरिँदैछ, तथ्यमा प्रमाणित कुराहरू त्यहाँ गरिँदैछ। आज यस्ता यस्ता अन्याय र अत्याचार विरुद्ध हामीले आवाज उठाउनुहुन्छ। अब अझै पनि यहाँ तपाईँहरूलाई बोल्ने क्रममा यहाँ विभिन्न साथीहरू हुनुहुन्छ, जो हाम्रो काम अधिकारीजी कहाँ हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ। र अब हाम्रो कार्यक्रमको ढाँचा, अब हामी यसै गरी विरोध जुलुस गर्नेछौँ। हाम्रा मागहरूको लागि एकछिन हामी नारा जुलुस गर्छौँ, साथीहरूले वक्तव्य राख्नुहुनेछ, त्यस पछाडि हाम्रो नारा जुलुस हुनेछ, त्यस पछाडि हाम्रो कार्यक्रमलाई हामीले यहीँ स्थगन गर्छौँ। हामीले दिने कुराहरू, ज्ञापन पत्रहरू हामीले दिइसकेका छौँ, ध्यानाकर्षणहरू हामीले गरिसकेका छौँ, बार बार त्यही कुराहरू हामी दोहोऱ्याउन चाहेनौँ। अब यो आन्दोलनलाई हामीले नगरलाई यही दियौँ, हामीले बुझाइदियौँ यो आन्दोलनलाई कसरी नगरले गर्छ, यसको समीक्षा पनि हामी गर्ने छौँ। त्यस पछाडि हाम्रो आगामी दिनमा आन्दोलनका खाकाहरू हामी तयार गर्छौँ। त्यसमा सम्पूर्ण टोलवासीहरू, गाउँवासीहरू, सम्पूर्ण वडाका किसान दाजुभाइ दिदीबहिनीहरूले हामीले गरिएको खबर अनुसार त्यहाँ उपस्थित हुनुहुनेछ भनेर हामी विश्वास लिन चाहन्छौँ। त्यहाँबाट हाम्रो अझ बुलन्द आवाज, यो हाम्रो आन्दोलन अझ सशक्त रूपमा शक्तिशाली बनाएर लैजान्छौँ। यस आन्दोलनमा तपाईँ हामीले तिनवटा कुरा हामीले जोड्न सक्यौँ भने हामी आन्दोलन सफल गर्न सक्छौँ। पहिलो हाम्रो लागि त्याग हुनुपर्छ, दोस्रो हाम्रो लागि रणनीति हुनुपर्छ, अनि तेस्रो हाम्रो लागि एकता हुनुपर्छ। यो हामीले त्याग, रणनीति र एकता, यसलाई हामीले अर्थ लायौँ भने त्याग भनेको गुण हो, रणनीति भनेको दिमाग हो, एकता भनेको मुटु हो। यी तिनवटा चिजलाई हामीले मनन गर्न सक्यौँ भने हामी यो आन्दोलनलाई शिखर तोकेर सक्छौँ। तपाईँहरू यसमा दुविधा नहुनु, कसैलाई पनि म यो अहिले पनि भनिरहेको छु, तपाईँ हामीलाई यदि दासत्वताको साङ्गोले बाँधिएका हामी किसानहरू छौँ, त्यो साङ्गो छुडाउनको लागि पनि यो आन्दोलन आवश्यक थियो। यो दासत्वको साङ्गो तपाईँ हामीलाई सबैलाई बाँधिएको छ, यसलाई छुडाएर हामीले आन्दोलनमा सरिक हुनुपर्छ। अब किसानहरू यसै गरी हामीहरू बसिरह्यौँ भने हाम्रा सन्ततिहरूले हामीलाई सराप्नेछ, धिक्कार्नेछन्। हिजो मात्रै नीति र सिद्धान्तको हुङ्कार गर्नेहरू, नीति र सिद्धान्तको हवाला दिनेहरू आज किसानलाई कालो राष्ट्र डोर्याइरहेका छन्। खबरदार, यसरी कालो राष्ट्र किसानहरूलाई डोर्याउँदै यसरी मर्न बाध्य नबनाउनुहोस्। अन्याय अत्याचार।
ज्ञापन गर्दै सम्पूर्ण किसानहरूलाई किसान एकता जिन्दाबाद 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 भनिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। किसान एकता, किसान एकता, किसान एकता। सम्पूर्ण कृषक साथीहरू, हामीले आज महसुस गरेका छौँ, हाम्रो पेटमा आगो बलेको नदेख्ने सरकारले हामीले बोकेको सडकमा हिँडेको राँको बलेको देखेको छ। कम्तीमा पनि राँको निभाउने आँट गर्ने सरकारले किसानको समस्याको लागि एक कदम कुनै पहल गरिदिएको भएदेखि सम्भवतः हामी आज सडकमा राँको बोकेर आउने थिएनौँ होला। यस्तो गाली गरौँ के गरौँ, जसलाई गाली गर्नुको कुनै अर्थै छैन। बुझाउँ के बुझाउँ, जो बुझ्नै चाहँदैन। यस्तो सरकारको सम उपस्थितिमा हामी अहिले देखिरहेका छौँ, हामीलाई जति किसान हुनुहुन्छ त्यति नै नेपाल सरकारका सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। उहाँहरूसँग हाम्रो कुनै गुनासो छैन। उहाँहरूलाई जस्तो निर्देशन आयो त्यस्तै गर्नुभएको छ। अहिले उहाँहरूलाई निर्देशन आयो भने यही बोलेको, हामीले बोलेको शब्दको कारणले उहाँहरूले लिएर आइज भन्ने र आदेश आयो भने लानुहुन्छ। उहाँहरूलाई केही छैन भन्नु, किनभने उहाँहरूलाई पनि थाहा छ त्यो वर्दीभित्र किसानले गरेको मेहनतको परिश्रम पसिनाको मूल्य छ। किसानले गरेको मेहनत आज न सरकारले देख्छ, न प्रदेश सरकारले देख्छ, न सङ्घले देख्छ, न स्थानीय सरकारले देखेको छ, कसैले पनि देखेको छैन।
किसान नाङ्गिन्छ, हामीले दिउँसो रातो आगो लाग्यो। यसको अर्थ तपाईँहरूले बुझ्नु छ, तपाईँहरू कि हामीसँग हुनुहुन्छ, तपाईँहरूले गर्छु, म आग्रह गर्छु प्रहरी दाजुभाइहरूलाई, सशस्त्र दाजुभाइहरूलाई, तपाईँहरू हस्तक्षेप नगरिदिनुहोस्। हस्तक्षेप नै गर्नुहुन्छ भने तपाईँहरूका बुवा आमालाई सोधेर हस्तक्षेप गर्नुहोस् भन्दै यो माइक्रोफोन उहाँलाई।
धन्यवाद, धन्यवाद।
हामीले भोलि रोपाई गर्ने मलको जोहो गरेको सरकारले खोइ हामीले समाचारमा सुन्यौं, हामी किसानलाई आवश्यक हुने एक वर्षको 13 लाख मेट्रिक टन रासायनिक खाद्य मलमा राज्यले मात्र 4.5 लाख मेट्रिक टनको बजेट विनियोजन गरेको छ। यो भनेपछि किसानमाथि अन्याय, अत्याचार, शोषण र दमन गर्ने यो नीतिगत भ्रष्टाचार गर्न खोजिएको छ। यसको लागि पनि हामी चाहन्छौँ हाम्रो स्थानीय सरकार मार्फत, हाम्रो प्रदेश सरकार मार्फत, हाम्रा सङ्घीय सरकार, हाम्रा माननीय सम्माननीय प्रधानमन्त्री समक्ष यो आवाज पुगिनुपर्छ। जबकि असारमा बजेट विनियोजन हुँदैछ, वार्षिक नीति तथा कार्यक्रम आउँदैछ, किसानको लागि पर्याप्त रासायनिक मलको उपलब्धताको व्यवस्था गरिने सुनिश्चित हुनु पर्दछ। होइन भने हामीले भोगेका छौँ, हामीले अहिले उत्पादन गरेको चैते बिजी धानको लागि रासायनिक मल हामीले नजिकको सीमावर्ती बजार फतेपुर, गौरीगञ्ज, घरू चोकबाट ल्याउँदाखेरि हाम्रा दाजुभाइहरू बर्ती लगाएका हाम्रा सशस्त्र प्रहरीहरूले यो भन्सार नकाटिकन मल लाउन पाइँदैन भनेर हामीलाई बोर्डरमा भन्सारमा ताता घाममा हामीलाई घन्टौँ घन्टासम्म हामीलाई त्यहाँ एक खुट्टा लगाएर उभ्याएका छन्। उहाँहरूको त बाध्यता हुन सक्छ, तर हामी किसान भनेको दास चाहिँ पक्कै होइनौँ। होइन भने रातारात उताबाट भन्सार बेगरका लाखौँका सामानहरू चाहिँ भित्रिन सक्ने, किसानलाई चाहिने एक बोरा मल किन्न नपाउने यस्तो किसिमको राज्य हो भने ओ सरकार, ओ किसानको सरकार, कृषि मन्त्री खै भन्नुपर्ने हुन्छ। कहाँ हुनुहुन्छ कृषि मन्त्रीज्यू? सुन्नुहोस् किसानको आवाज। आज यत्रो दुःख पसिना बगाएर उत्पादन गरेको धानको समर्थन मूल्य 2885 रुपियाँ प्रति क्विन्टल पाउनु पर्नेमा बाध्य भएर किसानले मेरो धान काटेर लैजा, तेरो खुसीले भाउ र तेरो खुसीले पैसा दे, होइन भने मेरो धान खेतमा कुहेर जाओस् भन्ने बाध्यता बनाएको छ। अब हामी किसान कतिसम्मको यो गधाएको जीवनयापन गर्ने हो? नेपाल सार्वभौम लोकतान्त्रिक गणतन्त्र भइसकेको छ। खै हामीलाई गणतन्त्र, खै हामी किसानका प्रतिनिधिहरूको उपस्थिति, प्रतिनिधिहरूको सेटिङ मिलाउने, रासायनिक खाद मलदेखि लिएर सम्पूर्ण कृषि व्यवसायमा सेटिङ मिलाएर राज्यलाई दोहन गर्ने।
कोही पनि कृषक साथीहरू भित्र 5 जना प्रतिनिधिमूलक भएर जाने छैन। यहाँ यदि हामी 5 मिनट कुर्नेछौँ, मेयर उपमेयर आउनुहुन्छ, हाम्रो समस्यालाई सम्बोधन गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी 5 मिनटको समय दिनेछौँ, उहाँहरूलाई हामी स्वागत गर्दछौँ। धन्यवाद। उहाँहरूको 5 मिनटको पर्खाइपछि हामी कार्यक्रमलाई औपचारिक रूपबाट समापन भएको घोषणा गर्नेछौँ। 5 मिनट हामी यहीँ बस्नेछौँ। सबजना साथीहरूलाई यहाँ बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै मेयर साहबले एउटा कुरा बाहिर फाल्नु भएको के भएछ भनेदेखि तपाईँहरूका मागहरू म समक्ष आएको छैन। के त्यही त हाम्रो सशस्त्र एपिएफ इन्सपेक्टर साहबले यही कुरा लिएर आउनुभयो। यहाँ अब यसलाई कति लजास्पद कुरा छ। मसँग त प्रमाण के हो यो के हो? रातो मसीले सही गरिएको छ कि छैन? 15 बुँदे छ होइन? आज सुरक्षाकर्मीहरूलाई प्रयोग गरेर झुटो कुराहरू बाहिर सम्प्रेषण गरेर योभन्दा लज्जास्पद कुरो अर्को के हुन सक्छ? योभन्दा लज्जास्पद अर्को के हुन सक्छ? र अर्को कुरा पनि म तपाईँहरूलाई अर्को यहीँ बताइदिन्छु। यहाँनिर अर्को पनि छ। 2081-1-7 मा मूल कृषक समूहको तर्फबाट एउटा हामीले बजेट दर्ता मागको लागि दर्ता गरेका थियौँ। आज 81-1 भनेपछि 82-1 होइन त, यो एक वर्ष भयो है त। त्यसमा हामीले दर्ता गरेका छौँ, दर्ता नम्बर लिएका छौँ, तोक आदेश सबै कुरा भएको छ, उहाँको सचिवालयमा गएको छ। दर्ता मिति 2081-1-7 मा छ, दर्ता नम्बर 6716 छ। खोइ कार्यान्वयन, खोइ खबर। उहाँले चाहनु भएको होला बोटुकामा तेल लिएर सधैँ आउनुपर्ने हो, यो सम्भव छैन।
किसानलाई दिने व्यवस्था गर्नुपर्ने, डाइरेक्ट किसानलाई नै जानुपर्ने भन्ने कुरा हो। र किसान स्मार्ट कार्डको व्यवस्था गरियोस् भन्ने कुरा हामीले 15 बुँदे माग त हामीले दिइसक्यौँ त। अब के रह्यो? हामी त जान्दैनौँ त किसानहरू मेयर साहब, यो किसानको आवाज पसिना बगाएर परिश्रम गरेर नाङ्गै भुतुङ्गै भएर आएर दिएको आवाजलाई यति सजिलो अपहेलना गरिने, यो त किसानहरूलाई सह्य भएन मेयर साहब, यो जिम्मेवार भएन। हामीले दिएका छौँ यो। अब यो कसलाई हामी कार्यालयलाई दिउँ, यहाँहरू जवाब कसलाई? तपाईँलाई मैले फोन गरेँ, कार्यालयमा छ कि छैन दर्ता? यो के हो त? यो कसलाई भन्ने हामी व्यक्ति विशेष जान्दैनौँ। हामी सबै उसमा चाहिँ हामी व्यक्ति विशेष कसरी जान्दछौँ? हामीले नगरपालिकालाई दिएको हो। अब यो के हुन्छ? अब तपाईँले कसैलाई आफू नभए निमित्त के अख्तियार दिएर दर्ता भयो कि भएन त्यो हामीले जान्ने कुरा भएन मेयर साहब।
मलाई यो जानकारी थिएन।
त्यसैले हामीले
इन्द्रजीको नेतृत्वमा आएको ज्ञापन पत्र मैले प्राप्त गरेँ हो। मैले त्यतिखेर पनि मैले गर्न सक्ने कुरा गर्ने भने हो। त्यसमा 4 बुँदे माग थियो। अब यो 15 बुँदे माग भन्नेको चाहिँ मलाई चाहिँ जानकारी भएन। म अलि बिरामी थिएँ, बिरामी भएको बेला आयो होला सायद, मलाई यो जानकारी गरायो। म त भर्खर 2 दिन भयो कार्यालय आएको।
यो त अलिक पहिलाको छ,
3 त्यो कति कति भनेको छ होइन? म कि त काठमाडौँ भएको बेला हो कि। अब यो जुन छ अहिले तत्कालीन किसानको उब्जाएको जुन छ आफ्नो उब्जनीको भाउ नपाएको कुरा हामीहरूले गर्ने भन्ने कुरो त्यतिखेर हामीले सम्बन्धित निकायमा तुरुन्त उसै दिन हामीले त्यसलाई पनि पठायौँ। त्यसले चाहिँ आफ्नो काममा गर्यो। अब यो कानुनले गर्ने कुरा हो, हामीहरूले गर्ने कुरा भएन, भाउ दिने कुरा हो। भर्खर पनि हिजो पनि एउटा चिठी आएको छ गृह मन्त्रालयलाई लेखेको, त्यो मैले पनि सूचना हालिदिएँ। अब अर्को नापीको सम्बन्धी के अरे यो ढकतौलको थियो, म उसै दिन भने ढकतौलको लागि कारबाही गर्नुपर्छ भने तुरन्त खबर गर्नुहोस् न, त्यसलाई कारबाही हुन्छ, त्यो अहिलेसम्म आएको छैन। अब बाँकी मलको कुरा अब त मलको आएको त हामीले कोटा दिने मात्रै हो, अरू त हामीसँग उत्पादन हुँदैन। कृषिको चाहिँ जुन महसुल भन्ने कुरा आएको थियो, यो विद्युत महसुल यसपालि हामीले 3 महिनाको 50% दिएको, आगामी वर्ष कार्यक्रम बनाउँदा हाम्रो बजेटले कति हुन्छ हामी त्यसलाई सम्बोधन गरिहाल्छौँ।
नगरपालिकामा कर
अनि बाँकी हामीहरूले गर्न सक्ने, नगरपालिकाले गर्न सक्ने के कति हुन्छ भनेको त अब हामी कार्यक्रम बनाउँदैछौँ, कार्यक्रम बनाउने बेला आएको छ। अब यसमा चाहिँ यहाँ कार्यालयमा छ भने यसलाई पनि कार्यक्रम बनाउन हामी हेर्छौँ, त्यसलाई सम्बोधन गर्न सक्ने कुरा हामीले गर्ने हो। सम्बोधन गर्न नसक्ने कुरालाई त हामीहरूले त सम्बन्धित इकाइमा पठाउने हो, सम्बन्धित निकायमा पठाउने हो, सरकारको ध्यान आकर्षण गराउने हो। तपाईँहरूले जसरी हामीलाई ध्यान आकर्षण गराउनुहुन्छ, हामीले पनि सङ्घ सरकार के अरे प्रदेश सरकारले ध्यान आकर्षण गराउने हो। त्यस कुरामा नगरपालिका पछाडि पर्दैन।
अब अलिकति हाम्रो कुरा के भयो भने किसान जुन सर्पलाई हामीले दुध खाएर पालेका छौँ, आज हामीलाई त्यसैले डस्दिरहेको छ भन्ने कुरा किसानको आवाज आइरहेको छ। अब यसलाई हामीले 15 बुँदे मागको रूपमा जुन जुन ल्याएका छौँ, आज कति दिन भयो त्यसमा प्रश्न लेखिएकै छ। ठिक छ, तपाईँलाई थाहा भएन छ यो कुरा, कार्यालय प्रमुखलाई थाहा नहुनु बडो दुःखको कुरा। अब हामीलाई कसरी थाहा हुन्छ होला? यहाँले अगाडि भन्नुभयो अलिकति ढक पल्लाको कुराहरू आएछन्, यो कुराहरू तपाईँहरूले कहीँ भेट्नुभयो भने मलाई खबर गर्नुहोला। यसको जवाब यति नै होइन। म किसान चाहन्छु यो सुझाव र सल्लाहको रूपमा विनम्रता साथ भन्छु, शान्त भएर सोध्ने हो, सुनिदिने हो भने त्यो त्यस्तो ठगी भइरहेको छ भन्ने कुरा किसानले जानकारी गरायो। स्थानीय सरकारले यहाँ 5 नम्बर भएर व्यापार गरिरहेका काँटावालालाई हलमा बोलाएर यस्तो आइरहेको छ सूचना, निवेदन आयो, को को तपाईँहरू लिने, किन लिनुहुन्छ, किन ठग्नुहुन्छ, तपाईँ त्यो भन्न नसक्ने। हामी किसानले अब फेरि त्यसको पछाडि लाग्न जान सक्दैन।
यसमा छ
हामीले जानकारी जुन 4 बुँदेमा आएको कुरा, हजुरले जुन कुरा बोलिएको कुरालाई भन्दैछु,
उहाँको ज्ञापन पत्रमा त्यो कुरो लेखिएको छैन।
अहिले हजुरले जुन बोलेको कुरालाई मात्रै भनेको मैले
गरेको कुरा त मैले उतिखेर भने नि त, लेखिएको छैन। निवेदन भन्नु त निवेदन त लेखेर आउने हो नि त। हामी कारबाही त आधार बनाएर गर्नु पर्यो।
ठिक छ। यसलाई अब यसलाई कसरी विश्वास गर्ने? अब होइन, हामीले ठिक छ, अब लगभग लगभग मोटामोटी उहाँले भन्न खोजेको कुरा हजुरले आफै पनि स्वयं उठाएको कुरा तौलमा ठगिएको कुरा रहेछ। तौलमा ठगिएको कुरा जानकारी छैन होइन, यो कुरा आयो, हावा नचली पात हलिँदैन। एउटा नगरपितालाई, स्थानीय सरकारलाई पहिलो कुरा आफ्नो स्थानीयमा कहाँ कहाँ ठगी धन्दाहरू भइरहेछन्, कहाँ कहाँ बिचौलाहरूको प्रवेश भइरहेको छ, त्यसमा चनाखो हुनुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण हो। त्यस कारणले अलिकति उहाँले पनि दोहोऱ्याउनुहोस् केही कुरा छन् भने।
धन्यवाद। मेयर साहब, अहिलेकोमा हामी किसान सङ्घर्ष समितिको तर्फबाट आभार प्रकट गर्दछौँ। मैले मेयर साहब तपाईँसँगै यत्र मान्छेले चुनाव दिएर भोट जिताए, आज किसान तपाईँको अगाडि तपाईँले चलाएका प्रशासनबाट नाङ्गेझार भएको तपाईँले ठुल्ठुलो हेर्न सक्नुभयो भने म माथि के तपाईँहरूको नियम र नीति यस्तै बन्छ? के हामी किसानले राको बोलेर आवाज उठाउन सक्दैनथ्यौँ होला र? तपाईँले सिकाएको होइन। हामी किसान जहिले पनि चतुर हुनुपर्छ, बाटा हुनुपर्छ, आवाज उठाउनुपर्छ भनेर आज तपाईँको चेलो, तपाईँको भाइ, तपाईँको टुल नाङ्गो हलो जोत्ने हातले आज नाङ्गे देख्नुभयो। तपाईँको अनुहारमा मलिन लाग्नु होइन। मैले तपाईँलाई एउटा भनेको थिएँ, सम्बोधन गरेको थिएँ, तपाईँलाई मैले जहिले चिनेको थिएँ मेरो दाजु भनेर सम्मान गर्थेँ। म जहिले पनि दाजु ढोक गरेँ भन्थेँ। दाजु तपाईँले कुर्सीमा हुनुहुन्छ, यो किसान सङ्घर्ष समितिले लिएका चारवटा बुँदामा पूर्ण रूपमा तपाईँ पालना गरिदिनुहोस्। आखिरी राज्यले, हामीले त भनेका थियौँ 2770, तर हिजोको विज्ञप्ति हेर्दाखेरि 2860 कि कति रहेछ। आखिरी राज्यले तपाईँले अराएका मान्छेहरूले आज एउटा किसानको छोरालाई तपाईँसँग लुकामारी खेल्ने साथीलाई नाङ्गो झार हेर्नुहुन्छ भने तपाईँका किसानलाई 500 रुपियाँ मन धान बेच्दाखेरि तपाईँले ठुलो ठुलो हेरेर बस्नुभयो होइन। तर तपाईँ किन अनुगमन गर्न दसैँ र तिहारमा चाहिँ कर्मचारीलाई चाहिँ तपाईँहरू मेयरहरू जानुहुन्छ? आज 500 रुपियाँ धान बेच्दाखेरि तपाईँहरू किन बोल्न सक्नु भएन? हाम्रो गुनासो तपाईँसँग त्यही हो। आज तपाईँले मलको कोटा दिनुभएको छ, हो, राज्यले पनि स्वीकार्यो कि हामीले 12 लाख क्विन्टल कति दिनु परेन, सकेनौँ। तर आज तपाईँका हामीले हाम्रो जमिनहरू सबै तपाईँहरूका ठाउँमा डाटा आएका छन्। वार्ड नम्बर 8मा यति बिघा जग्गा छ, 7मा यति छ, 1 देखि 9मा छ। तर हामीले किसानले मल दिन सक्दैनौँ, नगरले मल दिन सक्दैन भने कोटाको वितरण किन गरिन्छ? हामीलाई दुःख लाग्ने कुरा यहाँनिर छ। तपाईँहरूले हामीलाई सेवा गर्नुभयो, हामी खुसी छौँ। मैले अघि पनि भने हाम्रो आन्दोलन गर्नुको कारण तपाईँले दिएको बिउ कहाँको थियो, हामीलाई कति झुक्क्याउनु भयो। हो, तपाईँ बुढो मान्छे हुनुहुन्छ, तपाईँले अघि पनि भन्नुभयो थाहा थिएन भनेर पछि पछ्ताइसकेपछि म थिइनँ। हो, मैले पत्रकार सम्मेलनमा बनाउँदाखेरि पनि तपाईँको भाषा रेकर्ड भए मसँग हुन्छ। इन्द्र भाइ म बिमारी भएर आज चाहिँ अफिस आउनु सक्छु कि सकेँ भने म आउँछु, नभए आउँदिनँ भन्नुभएकै हो। हामी ढाँट्न जाँदैनौँ। तर के हो भने म आमरण अनसन र भारतले गरेको चाहिँ ज्वालामुखी अग्नि म यही कपडा लगाएर जलेर म त्यहीँ मर्नेछु। किसान आत्मदाह गर्नसम्म हामी पछि पर्दैनौँ। किसान तातेका छौँ। हाम्रो किसानको पैसाले उठेको आवाजले नसोच्नु होला। इन्द्र पोखरेलले बोलेको होइन, सङ्घर्ष समिति बोलेको। तपाईँको म दाजु काका हुँ, नजिककोबाट छत्रपति दाईको मेरो नजिकको दाजु हो, मेरो भाइ हो। म उहाँलाई हृदयदेखि नै भन्छु। तर इन्द्र पोखरेल आज कठोर बन्यो, किसानले कठोर बनायो। हामी सुविधा मुखिया भएर हिँड्छौँ, किसान नाङ्गिएका छन्, अब हामी नाङ्गिनुपर्छ। किसानलाई चाहिँ उपिउले रगत ढाड्ने जस्तो ढाड्याउने बनाउनुपर्छ भन्नुभयो भने तपाईँको कार्यकाल सफलताको शुभकामना हुन्छ। होइन भने यो गेटमा दोस्रो पल्ट आउँदाखेरि हामी छिर्न दिँदैनौँ, यही बाहिर निस्किन्छ।
अब यसलाई हामीले औपचारिक रूपमा लगभग मेयर साहबले पनि बोलिसक्नुभयो, हाम्रो पनि बोलिसक्नुभयो। आज म यो गौरादह नगर मूल कृषक समूहको अध्यक्षको तर्फबाट आजको हाम्रो यो सङ्घर्ष जुन उद्घोष गर्ने, हामीले आन्दोलन उद्घोष गर्ने कार्यक्रम राखेका थियौँ, विरोध सभा गरेका छौँ र यसलाई हामीले यही समापन भएको घोषणा गर्दछौँ। र जय किसान, सम्पूर्ण किसान एक हौँ। किसान आन्दोलन जिन्दाबाद, किसान आन्दोलन जिन्दाबाद, सम्पूर्ण किसान एक। धन्यवाद।
अब यो दोष त जसलाई पनि हुन्छ। अनि मैले
हामीलाई त कहाँदेखि भन्यो, हामी हजुरहरू आएको खबर गर्नुभएको छैन नि फेरि। यो हजुरहरू आउनुभएको खबर हामी कसैलाई थाहा छैन। म त जस झर्बाट कार्यक्रम सकेर अहिले आउँदैछु।